प्रष्ट भन्नुपर्छ यो कुराहरू। म चाहिँ एउटा डिभोर्सी हो। म एउटा पिताको भूमिका र आमाको भूमिका निर्वाह गर्दै अगाडि बढिरहेकै हो। आफू एक्लै भएर जिन्दगी बाँच्छु भनेर मैले प्रण गरेका थिएँ। यो मेरो बाबुको कारणले नै मैले अहिले जुन एउटा एक भएर म बसेको छु है।
एकदम सुटुक्क गर्नुभयो तपाईँले, लुकेर गर्नुभयो, एकदम ढाकछोप गर्नुभयो, यो चाहिँ किन गर्नुभयो?
बच्चाको भविष्यको लागि त्यो भिडियो कसरी गयो के गयो त्यो त विदितै तपाईँहरूलाई थाहा छँदैछ।
जी, कति समय अगाडि कसरी भएको थियो?
बिचमा लकडाउनमै भएको हो।
विशेष गरी अलिकति पोलिटिकल फिल्डको हुनुहुँदो रहेछ, तपाईँ गीत सङ्गीत क्षेत्रलाई कतिको सहयोग गर्नुहुन्छ?
सहयोगी हुनुहुन्छ उहाँ। उहाँको जुन माया प्रेम यस्तो गऱ्यो कि जबकि त्यो अबोध बालकले एउटा आमा पाएको जस्तो महसुस। यो बिचमा उसलाई पर्ने समस्याहरूप्रति मलाई चाहिँ धेरै गाह्रो भएको हो। म प्रति एउटा हेर्ने दृष्टिकोण दुःख लाग्दो हो भने म यहीँबाट माफ माग्दछु। बोल्नलाई त बोलेकै छु, तर ओठ्यो सिएको कसलाई थाहा छ र, कसलाई थाहा छ र।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र यति बेला रमाइलो छसँग यानि कि मसँग हुनुहुन्छ तपाईँहरूले थुप्रै हिट गीत सुन्नुभएका तपाईँहरूको प्रिय गायक यम बराल। स्वागत छ तपाईँलाई रमाइलो छमा।
Thank you भाइ। अब यो रमाइलो टिभीसँग धेरै अन्तरालपछि केही कुरा सेयर गर्ने मौका पाएँ। तपाईँ लगायत सम्पूर्ण हाम्रो टेक्निकल टिमलाई धन्यवाद दिन चाहन्छु।
तपाईँलाई बधाई पनि छ
Thank you.
र यो बधाई के को लागि भन्न सोध्नु भएन,
बधाई। अब जनजागर छ र विशेष गरी केही कुराहरू राखौँ, विशेष गरी दर्शक शुभचिन्तकहरूप्रति म सदैव एउटा कलाकारको नाताले मैले आजीवन गीत सङ्गीतमा जुन मैले आफ्नो क्षेत्रमा आफ्नो भूमिका निर्वाह गरेको छु होइन, त्यो कुराहरूलाई सेयर गरौँ र के कसो हो यो विषयमा यसो अब तपाईँहरूलाई पनि सेयर गरौँ भनेर मैले भेटघाट राखेँ।
के कसो हो भनेर चाहिँ तपाईँ आफैले भन्नुहोला र तपाईँले व्यक्त गर्न चाहेको कुराहरू चाहिँ के के हो?
व्यक्त गर्न खोजेको कुरा चाहिँ विशेष गरी के कारणले मेरो यो जुन अहिले न्युजहरू होइन भाइरल भइरहेछ र के कारण थियो भन्ने कुरामा क्वेसन अब तपाईँले गर्नुभन्दा अगाडि मैले नै आफूले नियोजित ठाने। मैले आज चाहिँ म विशेष गरी कसैको पिता भएर बोल्दैछु, म कसैको अभिभावक भएर बोल्दैछु। एउटा गायक यम बराल भन्दा पनि म एउटा फादर भएर, कसैको छोराको बुवा भएर म बोल्दैछु। विशेष गरी मेरो छोरा जुन स्थितिमा थियो त्यो साथ त्यो धेरै मैले बाहिर चाहिँ मैले बोलेको छुइनँ विषयमा, किनकि जुन मेरो पुरानो मेरो जुन सबै जनजागर छ, मैले प्रष्ट भन्नुपर्छ यो कुराहरू। म चाहिँ एउटा डिभोर्सी हो होइन, र त्यो पश्चात मेरो सानो अबोध छोरो चाहिँ नि उसलाई मैले हुर्काउनु पढाउनुदेखि मेरो धेरै कर्तव्यहरू धेरै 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 चाहिँ नि मैले जीवनमा मैले गर्नै पर्छ, अझै पनि गर्दैछु यसको मतलब। र त्यस समयमा म एउटा पिताको भूमिका र आमाको भूमिका निर्वाह गर्दै अगाडि बढिरहेकै हो र उसलाई नियमित चाहिँ नि अध्ययन होइन, उसलाई चाहिँ नि हरेक किसिमको चाहिँ नि मलजल गर्नु मैले धेरै कुराहरूको भूमिका निर्वाह गर्दै आएँ। र तत्पश्चात चाहिँ नि उसले के हो, म अझै पनि बालक नै छ मेरो छोरो, अब 15 वर्ष भयो बाबु होइन।
कति वर्षको हुनुहुन्छ?
र त्यस समयमा एउटा म चाहिँ जीवनमा के सोचेँ भने एउटा मेरो फर्स्ट एउटा जुन मेरो घर तोडियो त्यस पश्चात चाहिँ मैले आफू एक्लै भएर जिन्दगी बाँच्छु भनेर मैले प्रण गरेका थिएँ। बच्चा त छ मेरो साथमा, तापनि मेरो जिन्दगीमा सबै थोक उनै हो भनेर मैले सोचिरहेको, अहिले पनि सोच्छु उसैको जिन्दगी हो मेरो लागि होइन। र त्यस पश्चात मैले करिब केही समय अगाडि चाहिँ नि मेरो एकजना दिदी मार्फत चाहिँ उहाँसँग परिचयात्मक कार्यक्रम भयो र मेरो कुनै खासमा केही त्यस्तो थिएन, एकदम फ्रेन्डसिपली म त्यस्तो केही सोचेको पनि थिइनँ, मैले अगाडि बढिरहेको अवस्था पनि थिएन। म मेरो सिद्धान्त भनेको म काम गर्नुपर्छ, यो क्षेत्रमा काम गरेर मैले मेरो आफ्नो कामहरू अगाडि बढाइरहेको अवस्था नै थियो देश विदेशमा पनि होइन। र त्यस पश्चात त्यो जुन मेरो छोरा र उहाँको जुन सम्बन्ध यति त्यो भएछ, त्यो मैले आफूलाई अत्तोपत्तो पाइनँ। त्यो उहाँ बाबु र मेरो भनौँ न त्यो उसको उहाँको जुन माया प्रेम यस्तो गऱ्यो कि जबकि त्यो अबोध बालकले एउटा आमा पाएको जस्तो महसुस गर्न थाल्यो बाबुले। र मलाई त्यो अत्तोपत्तो छैन। स्कुलमा उहाँ भेट्न जाने उनीहरूको एकदमै राम्रो सम्बन्ध भएर उसले एउटा अबोध बालकले एउटा आमा पाएको जस्तो उसले महसुस गर्न थाल्यो। र त्यस पश्चात अनि बाबुको खुसी मैले खोज्छु, उसको खुसी त मैले खोज्नै पर्छ, तर एकदम ऊ चाहिँ नि कहिले कहिले फ्रस्ट्रेसनमा जाने जस्तो जस्तो पनि देखेँ, कतै अलिकति नराम्रो सङ्केत पनि हो कि, एउटा म पिता भएर मैले सोच्नुपर्छ यो कुराहरू। र बाबुले कुनै अप्रिय घटना पो घट्ने हो कि, किनभने अलिक ठुलो पनि भइसकेको छ। र त्यसले मलाई एकदम पिरोल्न थाल्यो, मलाई एकदमै पिरोल्न थाल्यो। र त्यो पिरोल्दा चाहिँ मलाई आफैलाई कति दिन मैले त्यो पीडामा बसेको छु भन्ने कुराहरू आज म सेयर गर्न खोजेको खासमा। र त्यो समयमा बाबुको यता पढाइ छ, एउटा उसको एउटा चाइल्ड साइकोलोजीमा पनि कुनै नराम्रो असर पर्ने हो कि भन्ने बढी मलाई चिन्ता व्यक्त भयो। र तत्पश्चात अब यो मेरो जुन अब अहिले देखिरहनु भएको छ तपाईँलाई सबैलाई थाहा छ, यो मेरो बाबुको कारणले नै मैले अहिले जुन एउटा एक भएर म बसेको छु होइन। र अहिले बाबु पनि खुसी छ र खुसी हुनुपर्छ भन्ने नै होला होइन। र मलाई अझै भन्दा पनि त्यो बेलामा मलाई डर चाहिँ एकदमै लागेको हो कि, किनभने त्यो समयमा एक त उसको एज बढ्दैछ र त्यो समयमा उसले कुनै अप्रिय कुराहरू मैले खप्नुपर्ने हो कि अथवा अप्रिय चिजहरू मैले सुन्नुपर्ने हो कि भन्ने एकदमै डर मलाई लाग्यो।
भनेपछि एउटा पिताको नाताले तपाईँ पुनः पति बन्नुभयो होइन, दोस्रो विवाह गर्नुभयो होइन, आफ्नो छोराको लागि एउटा पिताको भूमिका निर्वाह गर्नको लागि तपाईँले विवाह गर्नुभयो। र तर अलि लामो समयपछि त्यो पनि अलि अर्कै तरिकाले मिडियामा आयो कि होइन, एकदम सुटुक्क गर्नुभयो तपाईँले, लुकेर गर्नुभयो, एकदम ढाकछोप गर्नुभयो, यो चाहिँ किन गर्नुभयो?
अनि यस्तो थियो, तपाईँलाई म किन के भन्दछु भने म एकपटक ठक्कर खाइसकेको व्यक्ति हो होइन, र मेरो मनले पनि मानेन कि, किनकि त्यो धेरै तामझाम गरेर मलाई पनि थिएन र बाबुलाई पनि इच्छा होइन, उहाँलाई पनि इच्छा होइन कि यो कुराहरू। र एउटा बाबुले एउटा अभिभावक त पाउनुपर्ने थियो, त्यतिमा हामीले त्यो सीमित गर्न खोजेको हो। अब त्यो भिडियो कसरी गयो के गयो त्यो त विदितै तपाईँहरूलाई थाहा छँदैछ। अब म एउटा सार्वजनिक भएको व्यक्ति कारणले त्यो हुनसक्छ। म मेरो मिडियाकर्मी साथीहरू सबैले चिन्दछु, म बुझ्दछु, म प्रति दर्शाउने उहाँहरूले माया मलाई एकदमै राम्रो लाग्छ होइन। र अब त्यो आदरणीय प्रकाश दाई भनौँ न, अब मेरो दाई नै हुनुहुन्छ, बोल्दाखेरि दाजुभाइ नै जस्तै छौँ, मलाई भन्नु पनि भएको थियो। तर मैले दाई अब यो विषयमा अलिकति चाइल्ड साइकोलोजीमा केही असर गर्न सक्छ, किन बच्चा सानै छ, उसलाई अलिक मन परेको चिजहरू छैन, किन बच्चा त उहाँहरूको पनि छ, भाइहरूको पनि भोलि हुनसक्छ होइन, छ होला पनि होला। तर त्यो बच्चाप्रतिको ठुलो एउटा अभिभावक त मैले ग्रहण गर्नु पर्थ्यो नि त, मलाई चाहिँ टेन्सन हुने कामहरू मैले गर्नु हुँदैन भन्ने नि मलाई लागेर हामीले त्यो गरे मात्रै हो। तर सबै यो सर्वविदितै भइसक्यो। अब यसमा आइसकेपछि मैले यो चाहिँ यसो हो भन्न मिल्दैन मैले अब, किनभने मिडियामा आइसकेपछि। तर मेरो बच्चाको भविष्यको लागि होइन मैले खेल्नुपर्ने मेरो भूमिका र मैले गर्नुपर्ने मेरो दायित्व कर्तव्य मैले पुरा गरेको छु। र त्यो समयमा मैले अघि पनि बारम्बार भनेको छु, किन एकदम चाइल्ड साइकोलोजीमा असर गर्ने पुर्याउने चिजहरू त अब मैले गर्नु हुँदैन, किनभने मेरो सन्तान हो, त्यही पनि उसको जुन मातृत्व प्रेमबाट वञ्चित बच्चा हो, थाहा छ तपाईँहरूलाई होइन यो कुराहरू आज मैले भन्नुपर्छ। मातृत्व प्रेमबाट एउटा वञ्चित
कति वर्षको हुँदाखेरि चाहिँ बाबु एक्लै भएको?
बाबु त 4-5 वर्षमै उसको मातृत्व प्रेमबाट वञ्चित भयो। आज मलाई यो कुरा गर्दा गाह्रो पनि हुन्छ मलाई कहिले कहिले।
त्यही त, तपाईँले कसरी हुर्काउनु भयो त? एउटा आमा पनि बुवा पनि बनेर हुर्काउन कतिको गाह्रो थियो?
होइन, अब यसो हो, यो खासमा विशेष गरी यसले हुर्काउनु त मेरो आफ्नो समस्या थियो होइन, तर एक यस्तो सोचेँ कि मैले जिन्दगीमा कि बाबुप्रति एउटा जुन बाटोमा हिँडिरहेछ त्यो बेलामा म पनि अब एक्लै अवस्थामा उसको उच्च शिक्षा दीक्षा होइन, उसलाई घर परिवारबाट एउटा नजिक राख्नुको लागि हरेक कुराहरू उसलाई मेन्टेन गर्नको लागि सायद मैले धेरै दुःख गरेँ। त्यो दुःख चाहिँ नि सायद त्यो धेरै फादरहरूलाई त्यस्तो हुँदैन होला, किनकि म एक्लो थिएँ र एक्लो भएर तापनि मैले धेरै गरेँ होइन। तर यो बिचमा उसलाई पर्ने समस्याहरूप्रति मलाई चाहिँ धेरै गाह्रो भएको हो र उसलाई चाहिँ नि मैले जति गरेको छु, जति गरेँ उसको उच्च शिक्षा दीक्षा र उसलाई परिवर्तन गर्न लागि मैले धेरै कुराहरू गरेको छु, अझ गर्दैछु पनि होइन। र एक्लो भएर मैले एउटा आमा र बाको चाहिँ नि उसलाई एउटा मलजल दिन भनेको धेरै गाह्रो चिज रहेछ जस्तो मैले महसुस गरेँ। र त्यो उसको उच्च शिक्षा दीक्षामा उसलाई मैले कहिले मबाटै टाढा राख्नु पर्यो, कहिले बोर्डर्समा राख्नु पर्यो। मैले यहाँ काठमाडौँ पढाएँ, दार्जिलिङ पढाएँ होइन, खरसाङ पढाएँ। अब अहिले चाहिँ नि यी पढ्दैछ, बृहस्पति पढ्छ, ज्ञानी भन्छ बच्चा। तर उसको त्यो चाइल्ड साइकोलोजीमा त्यो जुन गम्भीर त्यो मुद्रा, उसको जुन ऊप्रति मैले हेरेको दृष्टिकोण मलाई थाहा छ कि भोलि गएर कुनै अप्ठ्यारो मलाई भयो भने मैले त्यो परिणति एउटा हुन्छ नि, मैले एउटा किसिमको जोखिम भयो भने त म सिद्धिन्छु। एउटा बच्चालाई केही प्रभाव पर्यो अथवा बच्चाले कुनै किसिमको एउटा कुनै किसिमको उसले चाहिँ नि होइन केही गतिरोध एउटा के अरे म त भनौँ उसले चाहिँ कुनै किसिमको चाहिँ नि नराम्रो सङ्केतहरू मैले सुन्नु पर्यो, नराम्रो उसले चाहिँ नि त्यो बाटोमा मैले गर्नु पऱ्यो भने मलाई गाह्रो भएको अवस्था हो। त्यो अवस्थामा मैले उसलाई त्यो बाटोमा वञ्चित गर्नको लागि चाहिँ र उसैको लागि जिन्दगी मेरो व्यतीत हो भनेर यो किसिमको चाहिँ एउटा पहल गरेँ मैले।
र जब बाबुले चाहिँ आमा भनौँ न होइन पाउनुभयो, त्यसपछि चाहिँ के कस्तो परिवर्तन पाउनुभयो, कतिको खुसी फर्किए जस्तो लाग्यो तपाईँलाई?
अब खुसी छ बच्चा, खुसी छ। अब मैले भने उसैको खुसी मेरो खुसी हो। मलाई त जीवनमा एक्लो भएर हिँडेको, म पनि एक्लै छु। अब त्यो बेलामा मलाई पनि मेन्टेन गर्न अलिक गाह्रो भएको अवस्थाहरू पनि हो। तर बाबुको जुन किसिमको अहिले पढाइमा तेज भएर अगाडि बढिरहेछ, विभिन्न कन्फिडेन्टली उसले कामहरू गरिरहेछ होइन, कन्फिडेन्टली उसले चाहिँ नि एक किसिमको उसमा जुन एनर्जी आएको छ त्यो सायद मलाई लाग्छ यो एउटा प्रभावले पनि आएको हो कि जस्तो मैले महसुस गरेको छु।
र जुन हामीले भिडियो विवाहको क्लिप्सहरू हेऱ्यौँ त्यहाँ चाहिँ एकदम तपाईँहरू हाँसी खुसी देखिनुहुन्थ्यो होइन, यो चाहिँ कति समय अगाडि कसरी भएको थियो त्यो पनि अलिकति दर्शकहरूलाई सेयर गरिदिनु न।
यो बिचमा लकडाउनमै भएको हो खासमा, र कुनै त्यस्तो तामझाम मैले अघि पनि भने त्यस्तो केही होइन। तर विशेष गरी परिवारको सधैँ म धेरैबाट अब घेरिएँ म भनौँ न, एक किसिमको बाबुको त अब भनिहालेँ, बाबुको मैले इच्छा विपरीत मैले जाने नै भएन, किन मैले त्यो गुमाउनु छैन, मेरो छोरालाई मैले गुमाउनु छैन। तत्पश्चात चाहिँ मैले एउटा निर्णय गरेर एउटा उचित हाम्रो पारिवारिक हिसाबले हामी गरे।
र तपाईँ आफैले चाहिँ कस्तो एउटा जीवनमा फेरि कसैको साथ पाउँदाखेरि कस्तो महसुस गर्नुभएछ? छोराको लागि त छँदैछ, तपाईँले चाहिँ त्यसपछिको दैनिकी कस्तो पाउनुभयो आफूलाई?
होइन, म चाहिँ अलिक मलाई परिवर्तन हुन अलिक टाइम लाग्छ, किनभने म यसै एक्लै हिँडिरहेको एउटा फिरन्ते जीवन भनौँ न, म देश विदेश प्रोग्राममा गएर आफ्नो एकल जीवन व्यतीत गरिरहेको भएकोले मलाई अलिक समय चाहिँ लाग्छ, किनभने त्यो जीवनबाट र अर्को जीवनमा आएर त्यो परिवर्तन खोज्नलाई अलिक टाइम लाग्यो। मेरो धेरै ग्याप पनि भयो। Let's see, हेरौँ के हुन्छ।
र जो अहिले तपाईँको जीवन साथी हुनुहुन्छ उहाँको बारेमा पनि केही बताइदिनुहोस् न, कस्तो हुनुहुन्छ, तपाईँले कसरी सहयोग पाइरहनु भएको छ होइन? उहाँ विशेष गरी अलिकति पोलिटिकल फिल्डको हुनुहुँदो रहेछ, तपाईँ गीत सङ्गीत क्षेत्रलाई कतिको सहयोग गर्नुहुन्छ?
उहाँको पोलिटिकल क्षेत्र भनेर मलाई आज मात्रै थाहा भएको हो खासमा, विशेष गरी मलाई त्यो पनि थाहा थिएन। सहयोगी हुनुहुन्छ उहाँ, जस मैले साथी जस्तै सोचेको छु अहिलेसम्म। जस गीत सङ्गीत अब मभन्दा पनि बाबुप्रति उहाँको जुन अभिभार जुन दर्शाउनुहुन्छ, एक त तपाईँहरूलाई के भन्न चाहन्छु भने ऊ कसैको कोखबाट जन्मेको एउटा मेरो छोरा चाहिँ कसैको कोखबाट जन्मिएको एउटा बाबु हो र कसैको कोखबाट जन्मिएको एउटा बाबुलाई सहर्ष स्वीकार्नु भनेको त्यो अब तपाईँ आफै विचार गर्नुहोस्, त्यो कतिको न्याय सङ्केत छ, कतिको त्यो महानता छ, त्यो त मैले भन्नै पर्दैन होला। हामी नेपाली समाजमा त्यो प्रश्न नै छ त्यो कुराहरू।
जस्तो तपाईँ त अब अलिकति पब्लिक फिगर हुनुभयो होइन, तपाईँको गीत सुन्नेहरूले तपाईँलाई सहजै चिन्छन् र तपाईँहरूको कुरा सुन्न चाहन्छन् र विशेष गरी तपाईँहरूको व्यक्तिगत जीवनको बारेमा पनि जान्न चाहन्छन्। उहाँ चाहिँ अलिकति त्यति धेरै मिडिया फेस गर्न रुचाउनुहुन्न हो?
मान्नुहुन्न उहाँ चाहिँ, विशेष गरी त्यो तपाईँको काम हो भन्नुहुन्छ उहाँले, र बिजनेस पनि गर्ने भएको नाताले उहाँ त्यति रुचि छैन उहाँलाई नै भन्नु पऱ्यो मैले।
ओके, र जुन तपाईँले यो फेरि जीवनमा एक खालको उत्साह भनौँ, खुसी आएको छ, यो चाहिँ दर्शक र विशेष गरी मिडियाकर्मीले कुन रूपमा बुझ्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, अब मैले भनिहालेँ, आज म तपाईँलाई ब्रदरै सम्झेर कुरा गरिरहेको छु, तपाईँलाई म पत्रकार भन्दिनँ अहिले। त्यो सबैको भावनामा अडिग भएर म कुरा गर्दैछु। विशेष गरी लुकाइयो के भन्ने कुराहरू आयो बडा, त्यसले मलाई अलिकति त्यो किसिमको मलाई अलिक पेन भयो हो। र मैले भनिहालेँ कि किन के कारण थियो त्यो सबै कुराहरूमा रिजन पनि बताएको मैले पल छ। तर अब यही कुराले मेरो दर्शक फ्यानहरूलाई होइन आघात पुगेको हो। यही कुराले मेरो दर्शक श्रोताहरू, मेरो शुभचिन्तक फ्यानहरूलाई कुनै किसिमको चाहिँ नि होइन भनौँ न त्यो दृष्टिकोण बदलेको हो भने अथवा म प्रति एउटा हेर्ने दृष्टिकोण दुःख लाग्दो हो भने म यहीँबाट माफ माग्दछु है। सबैलाई कल्याणै होस् भन्ने मान्छे हो म। सन्तोषम महासुखम परमसुखम भनिन्छ र जीवनमा मैले सिकेको भोगेको कुराहरू पनि त्यही हो। तर कसैलाई पनि अप्रिय हुने चिज त होइन कोही कसैले पनि गर्नु हुँदैन होला। तर दर्शकहरूलाई विशेष गरी यो कुराहरूबाट कुनै किसिमको होइन म प्रति तनाव हो भने चाहिँ म धेरै धेरै माफ माग्न चाहन्छु। त्यति हो।
र यो खबर बाहिरिएपछि चाहिँ तपाईँले भन्नुभयो नि अलिकति गाह्रो भयो भन्नु, कुन किसिमको कस्तो कुराले चाहिँ तपाईँलाई घोच्यो यो कुरा जब मिडियामा आयो, जब दर्शकहरूले थाहा पाउनुभयो?
होइन, यस्तो मैले अघि पनि बताइहालेँ कि व्यवहारिक कुराहरू कस्तो हुन्छन् भने यो बच्चाप्रतिको म एक्लै भएको भए मलाई केही थिएन कि होइन, तर बच्चालाई जुन किसिमको एक किसिमको फेरि त्यहाँ चाहिँ नि चाइल्ड साइकोलोजीमा असर गर्यो भने त्यसको जिम्मेवारी को हो? त्यो त गाह्रो हुन्छ नि त। बच्चा तपाईँको पनि हुन्छ, तपाईँको दाईको हुनसक्छ, सबैको हुनसक्छ, तर त्यो बच्चाप्रति भोलि गएर फेरि अर्को किसिमको उसको कुनै किसिमको भनौँ न एक किसिमको उसको परिणति मैले भोग्नु पऱ्यो भने त त्यो त मैले मात्रै भोग्ने हो नि त, त्यो टेन्सन त मैले मात्रै भोग्ने हो। त्योबाट मलाई डर लागेको हो। अझै पनि त म अब सन्तानप्रति त सबैको डर हुँदैन र भने तपाईँको बुवा आमाले पनि सन्तानप्रति तपाईँ छोरा राम्रो होस्, राम्रो गरोस्, उसको परिवार के अरे सफलताले चुमोस् उसको भन्ने सबै अभिभावकले चाहँदैन र भने होइन। त्यो कुरामा मैले चाहिँ विशेष गरी यस्तो नहोस् भन्ने हिसाबले मैले गरे मात्रै हो।
अब तपाईँसँग भएको जुन यो डर चाहिँ हटोस् होइन, दर्शक श्रोताहरू एकदम हिजोआजको।
होइन, डर भन्दा पनि स्वाभाविक कुराहरू, व्यवहारिकताका कुराहरूमा तपाईँ हामी सबैले नै बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, र अन्त्यमा जाँदा जाँदै अहिलेको यो सिनारीलाई हेरेर र आफ्नो जीवन सङ्गिनीलाई कुन चाहिँ गीत मनपर्छ गुनगुनाइदिनुहुन्छ?
होइन, आज कुनै नयाँ गीत त्यस्तो भन्दा पनि आज मलाई एउटा गीत मैले गाएको थिएँ, भाइहरूले बढी सुन्नुभएको गीत होला, मनको चाहिँ नि एउटा एल्बममा एउटा गीत थियो, त्यो गीत साह्रै गीत राम्रो हो, त्यसको भिजुअल पनि भएको छैन। आलोकजीको सङ्गीत हो, आलोक सूरीको सङ्गीत, अनि वरिष्ठ हाम्रो गीतकार कालीप्रसाद जालको शब्द हो। त्यसको अन्तरा चाहिँ यस्तो छ कि हाँस्नलाई त हाँसेकै छु, तर भित्री मन रोएको कसलाई थाहा छ र, कसलाई थाहा छ र। बोल्नलाई त बोलेकै छु, तर ओठ यो सिएको कसलाई थाहा छ र, कसलाई थाहा छ र। आफन्तको भिड सधैँ, तर पनि म एक्लै, बाहिर हेर्दा अरू जस्तै भित्र चाहिँ म बेग्लै। बोल्नलाई त बोलेकै छु, तर ओठ यो सिएको कसलाई थाहा छ र, कसलाई थाहा छ र। ल
धेरै धेरै धन्यवाद। मन पनि हाँस्नु पर्यो होइन?
अब हाँसौँला, हाँस्ने दिनहरू फेरि आउला।